Good morning everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अहिले चाहिँ म बिहानको क्लास जान आँटेको, 7 बजीदेखि 8 बजीको क्लास हो। आज चाहिँ म आउट ड्रेसमा छु कि गाइस, लुगा सुकेन हिजो र बेलुका धोएको, अनि अघि बिहान हेर्दा सुकिरहेको थिएन। अब उतै पुगेर साथीलाई मागेर लाउनु पर्ला, साथीको भेस्ट चाहिँ। अब एक दुई दिन चाहिँ भिडियो आएको थिएन, त्यसमा माइन्ड नगर्नु होला, केही काम परेर भ्याइन र नहालेको हो। अब चाहिँ डेली सकेसम्म आउँछ होला। त्यही नै हो गाइस, अब क्लास पुगेर भेटौँला है। बाटो साथीको घर आइसकेर मैले चाहिँ भेस्ट पनि लगाइसकेँ। आज कस्तो लुगा नसुकेर आउट ड्रेसमा आएको, अनि साथीलाई मागेको नि उसको भेस्ट। ऊ चाहिँ 6 बजी 7 बजीको पढ्छ क्लास, म चाहिँ 7 बजीदेखि आएको। अब कम्प्युटर क्लास पढिसकेर भेटौँ है। म चाहिँ अहिले साथीकोमा आइसकेर भेस्ट पनि फेरिसकेँ, अनि अहिले चाहिँ लाग्दैछु। साथी चाहिँ हौडै धामा मोबाइल हेर्दै बसिरहेको रहेछ क्या। अनि त्यही नै हो गाइस, सब्सक्राइब गरिदिनु होला। अब बिस्तारै बिस्तारै कन्टेन्टहरू पनि आउँछ, अब चाहिँ रेगुलर आउँछ होला। हिजो चाहिँ मैले गोर्खामा गएको थिएँ र भिडियो हाल्न पाइनँ। सिन नै त सिन। अब डाइरेक्ट घर पुगेर भेटौँ कि बाटोमा भेटौँ है गाइस। सो त्यही नै हो गाइस, म चाहिँ रुम आइसकेको छु। मेरो क्लासदेखि रुम आउनु चाहिँ त्यस्तै 13-14 मिनट जति लाग्ला। अब के गर्नु, साइकल BMW लुकाइदिउँ। BMW भरे 4 बजीतिर ट्रेनिङ जानुपर्ने छ। अहिले चाहिँ म लुगा सुगा फुवालेर यहाँ लुगा धुने कामतिर लागेको छु है। अब लुगा धुनु पर्यो, यो सिराको तन्नाहरू छ, अनि एउटा भेस्ट हो मेरो चाहिँ, अनि यो सिराको तन्ना मात्र हो, त्यति मात्र। BMW चाहिँ यहीँ छ। अहिले चाहिँ मैले लुगाहरू धोइसकेर सुकाइ पनि सकेको छु। सिराको खोलहरू अनि तन्ना भेस्ट त्यही त। अनि यो चाहिँ मैले हिजो धोएको लुगाहरू हो। यहाँ भ्यू हेरिदिनु होला गाइस, भ्यू। यो चाहिँ हाम्रो शिवलभ दाईको घर हो, यो सिद्धान्त दाईको घर हो, अनि ऊ पर पर चाहिँ थाहा भएन कसको घर हो। म अहिले चाहिँ खानासाना खाएर रेस्ट गरेर कपाल काट्नु आइरहेको छु शिवलभ दाईकोमा। शिवलभ दाईको घर चाहिँ यही हो, अनि म बस्ने यही हो। शिवलभ दाईले आज कपाल कस्तो काट्दो रहेछ हेरौँ है त गाइस। लास्ट गर्मी लागिरहेछ, गर्मी ज्यादा भइरहेछ। शिवलभ दाई के गर्दैछ हेर्नुपर्छ है। शिवलभ दाई के गर्दैछ होला त? रोपी। शिवलभ दाई, शिवलभ दाई हो, के म आउन सक्छु? सुलु पच्काइदिउँ। सकला बिन्दु सकला बिन्दु पच्काइदिउँ। ब्लग हुँदैछ हौ, छिटो खोलौँ न।
बिजी चाहिँ के गर्दैछ?
अब जान्छ होला त्यो उता। शिवलो दाइको रुम खत्रै छैन है। कता काट्नुपर्ने कपाल चाहिँ? अब कपाल काट्नुपर्ने गाइस होइन। अब कपाल काटिसकेर एकछिन बस्ने हो। अनि 3 बजीतिर जानुपर्ने छ तल यलम्बर चोक। अनि 4 बजीतिर फुटबल ट्रेनिङ गर्नु जानुपर्ने छ। अनि कति 6 बजी 6:30 बजीतिर छुट्टी हुन्छ। अनि त्यति बेला मात्र घर 7 बजीतिर आइपुग्छ होला हौ घर। त्यति बेला चाहिँ आइपुग्छु। अनि भोलिपल्ट मात्र भिडियो चाहिँ आउँछ है। दिने मान्छेको अनुहार हेरिदिन पाए कस्तो हुन्थ्यो होला। शिवलभ दाइ यता हेर्नु त, बाउ खोज्छ हौ कपाल काट्नु नि। 2-3 दिन हजाममा काम गर्नु गयो भन्दैमा। अब चाहिँ कपाल काट्न लागेको। कति बजिसक्यो यति बेला? यति बेला 12:50 भइगएछ। कति बजी जानुपर्ने म तल? 3 बजी जानुपर्ने। 3 बजी। अनि अल्छी लाग्छ हौ। चामलिङ छिटो। चामलिङजीले कस्तो कपाल काट्दो रहेछ हेरौँ। फेरि लुतेमाथि एक पन्च खाँदाखेरि कहाँ पुगिन्छ भन्ने थाहा छ नि तपाईँलाई। यो मिसिन चाहिँ कोरियाको हो, 5 लाखमा ल्याएको यो मिसिन। यो मिसिन चाहिँ कोरियाको हो, 5 लाखमा ल्याएको यो मिसिन। यो मिसिन कसरी पो चलाइन्थ्यो? कहीँ यो पनि ल्याएको रहेछ, मैले किन पो ल्याएँ। ल शिवलभ दाइ छिटो कपालको हानिदिइहालौँ, छिटो कपाल हानिदिइहालौँ। बन्दै रहेछ त हौ बाइसेप कि के भन्छ नि यसलाई।
के भन्नु म
हाम्रो चामलिङ दाइले चाहिँ कपाल यस्तो काटिदिएको छु है, कस्तो छ कमेन्ट गर्नु होला। अब म चाहिँ नुहाउनु पऱ्यो, नुहाएर म देखाउँछु है त कपाल कस्तो भयो भनेर। उसले त राम्रो काट्छ, त्यहाँ हजाममा पनि गएको, ऊ अहिले चाहिँ गएको छैन, 3-4 दिन भयो। काम चाहिँ त्यहीँ गरिरहेको छ क्या उसले, त्यही भएर काट्नु लगाएको। र म चाहिँ अहिले भर्खर नुहाइसकेको, कपाल हेर्न सक्नुहुन्छ दामी नै काटिदिएको जस्तो लाग्छ मलाई, मेरो लागि चाहिँ दामी नै हो। अनि शिवलभ दाइले अर्को दाइको पनि कपाल काट्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। शिवलभ दाइ के खालको कपाल काटिदिएको? हँ, यस्तो दामी कपाल त कसैले काट्दैन।
भाइ हेर न, मेरो झन् नराम्रो है, तर मेरो त्यसरी राम्रो
नराम्रो लाग्यो।
मेरो नराम्रै छैन त।
राम्रै हो।
हे त्यत्रो खोलेर।
त्यो पहिलेकै डोपमा काटिदिनु नि।
अन्त त्यही भनेको मोराङले।
अब चाहिँ 1:30 ठ्याक्क भएछ। अब 1.5 घन्टा 1 घन्टा आधी जति चाहिँ यहीँ बसिन्छ। अनि त्यहाँदेखि तल जानुपर्छ यलम्बर चोक 3 बजी। अनि भाइ आउँछ 3:40तिर। अनि भाइलाई पनि लग्नुपर्ने छ गोल खेलेको ठाउँमा, एक्लै छ नि त भाइ, त्यही भएर लग्नुपर्ने रे। आजदेखि चाहिँ म ट्रेनिङ जान थालेको। ट्रेनिङ नगएको पनि लगभग 2 हप्ता जति भएको थियो होला। आजदेखि जानु भने हिजो कोचले बोलाउनु भएको थियो, त्यही भएर जानु थाल्नुपर्ने आजदेखि। ट्रेनिङ त्यस्तै गयो होला। सुरुमा म 14-15 दिन जति गएँ, अनि त्यहाँदेखि लिभ हानिदिएको थिएँ। अनि फेरि जानुपर्ने रे। ट्रेनिङ D5 academy दमकको, दमक 5 हो त्यो ठाउँको। त्यो ठाउँ चाहिँ यलम्बर चोक छेउमै पर्छ। अब 4 बजी चाहिँ फुटबल खेल्न जान्छु। अनि त्यही हो, भिडियो त्यति बेला मात्र एन्ड गर्छु। म जाने बाटो देखाइदिन्छु ल तपाईँहरूलाई कस्तो छ। फुटबल खेल्न नि गाह्रो छ नि। यो झोलामा चाहिँ टिपहरू छ। अब चाहिँ कुदाउने छु। ओए ओए, एउटा हातले त कति साह्रो फाइनली भएको छ। अब भिडियो चाहिँ अफ हान्ने मलाई सिधै तल पुगेर ठ्याक्क रनिङ हान्ने बेला पो बाइक आइदिइरहेको, एउटा हातले कुदाइरहेको छु। अब सिधै यलम्बर चोक भेटेर कुरा गरौँ है त। अहिले मलाई अप्ठ्यारो हुन्छ कि एउटा हातले कुदाइरहेको छु, फेरि यहाँ उता यताल्लो साइडदेखि त धेरै सिटीहरू हुन्छ क्या, त्यही भएर यो बाटो नि अलिक नराम्रो छ। यो बाटोमा चाहिँ सुरु सुरुमा मैले एक हातले कुदाउन सक्दिनँ थिएँ। र म चाहिँ यलम्बर चोक आइसकेको छु। अब चाबी खोल्नुपर्ने, रुममा हिँड्दै गाह्रो छ गाह्रो छ। यो चाहिँ फुपूको रुम हो। फुपूको रुममा पनि आइसकेँ, हेर्न सक्नुहुन्छ। अब भाइलाई पर्खिरहेको छु, भाइ आएर जानुपर्ने अब फुटबल खेल्न। बाजेको फोटो है त यो। यो जरा फटाले के गर्यो के गर्यो, आउने बित्तिकै चिप्स। एजरा फटा कसको फ्यान रे एजरा?
रोनाल्डो।
रोनाल्डोको। अनि रोनाल्डो भन्दा त मेसी खतरा हुन्छ होला त।
रोनाल्डोले बाइसाइकल किक गोल कति धेरै गरेको छ।
के भनेको?
रोनाल्डोले बाइसाइकल किक कति धेरै गोल गरेको छ बाइसाइकलको। अनि मेसीले बाइसाइकल गोल गर्न आँटेको अरे लड्यो अनि गोल नै भएन।
ए ए अनि मेसी खतरा जस्तो लाग्छ त मलाई त।
होइन
होला, हामी दुईजना मेसीको फ्यान भनौँ न। एजरा कुन स्कुल पढ्छौ रे?
सर्वोदय।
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 सर्वोदय। ए अनि माथि आउने कि नआउने हाम्रो घरमा?
आउनु।
कहिले आउने?
भोलि।
भोलि? भोलि आफै आउँछ कि लिनु आउनुपर्छ? हँ? अब एजरा म फुटबल खेल्ने, एजरा फुटबल खेलेको हेर्ने, त्यही नै हो गाइस। अब भरे भेटौँ है। आज कस्तो मैले पानी बिर्सेर माथिबाट ल्याउनु, यहाँ एजराको ठाउँमा पनि थिएन पानी, पैसा पनि बोकिने यही बेला पानी नै थिएन। तपाईँको फुपूको घर? अब पानी चाहिँ कस्तो, अब साथीहरूको खानु पर्ला पानी। यहाँ म गोर्खाली जाने ठाउँ चाहिँ यतैबाट हो। अहिले चाहिँ म खानासाना खाएर अब घर लाग्नु आँटेको। यता फुपूले खाना खाऊँ भनेर बसिहाल्यो, अब घर लाग्ने हो। आजलाई भिडियो यति नै।